ल फेरि पछिल्लो पटक एबीसी खबर आयो। यो एबीसी खबरलाई हेरेर विश्वभरिका नेपाली दाजुभाइहरूले, खाडीका नेपाली दाजुभाइहरू, मलेसियाका नेपाली दाजुभाइहरू, अरबीय अन्य मुलुकहरूमा, युरोप, अमेरिका, अफ्रिकासम्म पनि, अफ्रिकाको बारम्बार मलाई एउटा भाइको फोन आइरहेको छ, साउदीको, साउथ कोरियाको। अप्ठ्यारो र कठिन एउटा परिवेशमा तपाईँहरू हुनुहुन्छ, तर तपाईँहरूले देशतर्फ पनि थोरै ध्यान दिनुपर्नेछ, यो खालका मिडियाहरूसँग जोडिनुपर्नेछ। त्यहाँको ज्ञान सिप एउटा समय अवधिको लागि सिकेर फेरि फर्केर यही देशमा आइदिए, हामीहरूसँगै यहाँ बसेर सहकार्य गर्न पाए नेपालको राजनीतिमा पनि सुधार आउन सक्थ्यो। हामीले यो पिँढीले दुःख पाइरहे पनि भोलिको पिँढीले सुखानुभूति गर्न सक्थ्यो। त्यतातिर सबै नेपालीहरू, विश्वभरिका नेपालीहरू आकर्षित हुन् भन्ने आह्वानका साथ म यो एबीसी खबरलाई हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद।